सबभन्दा पहिलो हाम्रो चुनावमा सहयोग गर्नु पऱ्यो सबैले लागेर। चुनावमा सहयोग गरिसकेपछि उहाँलाई विजय गराएर पठाएपछि हाम्रो समस्या हल हुन्छ भने म चाहिँ पुरा आशा गर्छु।
म यति बेला व्यास नगरपालिका 12मा छु, यहाँको मतदातासँग कुराकानी गर्न गइरहेको छु। के भन्न चाहनुहुन्छ हजुर?
मैले के भने अब हामीले जुन योभन्दा विगतको चुनावमा हामीले अब हामी अथवा भनौँ अरू के त म त होइन हुँदैन, तर कतिपय मान्छेले के भने नयाँ लहर आयो, नयाँ लहर भन्ने कुरो भयो।
हजुर।
नयाँ लहरको कुरामा त्यसरी मान्छेहरू जुन लोभ र लाभले गए, यसो गएको लोभलाई अहिले त्यो जुन 5 वर्षको बिच 3 भयो भने 3 वर्ष बिचमा उपलब्धिमूलक हुन सकेन।
हजुर। हजुर।
कतिपय कुराहरू अब कोही हामीहरू भने हाम्रो समूह जस्तै भानुभक्त प्राणी उद्यान केन्द्र व्यास 12, भानु 5, 6 अनि त्यसरी अब पऱ्यो।
हजुर।
अनि व्यास 11मा परेको भानुभक्त प्राणी उद्यान केन्द्रको लागि शङ्कर भण्डारी
हजुर। हजुर।
वन मन्त्री हुँदा आएको योजनालाई निरन्तरता दिने क्रममा हाम्रै यहाँका समूहमा भने त्यसमा जुन परेका मौजाहरू अलाहरूले अहिलेसम्म मौजा पाएका छैनन्।
हजुर। ए हजुर।
कुरो बुझ्नु नि, अहिलेसम्म हालसम्म मौजा पाएका छैनन्। त्यही मौजाको लागि हामी बारम्बार अब के भने हाम्रो क्षेत्र नम्बर 1 को अब सभासदलाई नै अब गुनासो गरौँ न भनेर जाँदाखेरि कतिपय हाम्रो साथी, म त गएको होइन, कतिपय साथीहरू जाँदाखेरिमा कस्तो आवाज कस्तो जवाफ आयो अरे होइन, तपाईँहरू शङ्करजीलाई भन्नुहोस्, शङ्करजीले गरेको कार्यक्रम म त फुर्सद छैन, म त बिजी छु भन्ने कुरा पनि सुनाइमा आयो। त्यसले गर्दा साथीहरूले के बुझ्नु पऱ्यो भने अब उपरान्त साथीहरूले कसरी बुझ्नु पऱ्यो भने हामीले हाम्रै गाउँठाउँको उम्मेदवार जस्तै हामीले उहाँलाई भेट्न पनि बडा मुस्किल, कति दिनमा बल्ल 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 भेट्न पाएको। अहिले यस्तै कुरा ल्या भयो भने अहिलेको उम्मेदवार हाम्रो गोविन्द भट्टराईज्यूलाई त हामीले त जतिखेर पनि ल म फलाना ठाउँबाट फलाना ठाउँबाट आएको छु है, मलाई तपाईँले भेट्न दिनु पऱ्यो भनेपछि हामी त कुनै समस्या, हामी त बडो उहाँलाई जे पनि भन्न सक्छौँ हाम्रो मर्काहरू के।
हजुर।
जस्तै अहिले जुन अहिले योभन्दा अगाडि हामीले भन्न पाइएको त्यसरी भन्न पाइएको
भनेपछि स्वर्णिमलाई के भन्नु पाइएन, राम्रोसँग भेट्न पनि पाइएन।
भन्न होइन, भेट्नै टाइमै नपाउने, टाइम पाएको बेलामा चाहिँ हामीले त्यो उद्यान केन्द्रमा त उहाँले त्यस्तो कुरा गर्नुभयो। त्यो हुनाले मैले साथीहरूलाई के भन्छु भने अब उपरान्त अबको चुनावमा हामी सबैले हाम्रै गाउँठाउँको र भनौँ न धेरै विकास गर्ने, विकास जस्तै कर्लुङको खानेपानी योजना, कर्लुङको खानेपानी योजना योभन्दा पहिला चाहिँ त्यहाँबाट बस्ती सार्नुपर्छ भन्ने आवाज आएको थियो, तर त्यो व्यक्तिको नाम चाहिँ म भन्दिनँ। आएको ठाउँमा गोविन्द भट्टराई भाइले र हाम्रो जगदीश पोखरेलले को दुईटाको त्यत्रो खानेपानी सञ्चालन भएर अहिले गाउँमा हेर्नु कस्तो राम्रो छ, पानीको योजना सञ्चालन भयो।
हजुर हजुर।
यस्ता यस्ता कुराहरूलाई सम्झिएर कुरो बुझ्नु नि, 5-6
हो, अब भानुभक्त प्राणी पनि बनाउनु पऱ्यो फेरि त्यसलाई पनि।
तेल भानुभक्त प्राणीले लगायत अब भएको अब एक नम्बर प्राथमिकता अहिले भानुभक्तलाई छ हाम्रो तत्कालै परेको।
हजुर।
किन कतिपय भन्यो भने 64 करोड 54 करोड रुपियाँ मौजा दिने भनेर घोषणा गरिसकेको छ। त्यो मौजा अहिलेसम्म केही पनि पाएको छैन। न कृषकले जग्गा धनीले खेतीपाती गर्नु पाए, त्यो लाल पूर्जा लगेर मालपोतमा रोका छ, बिक्री वितरण गर्न पाएन, ब्याङ्कमा राख्न पाएन। त्यही कारणले यसलाई तत्कालै अब सबभन्दा पहिलो हाम्रो चुनावमा सहयोग गर्नु पऱ्यो सबैले लागेर। चुनावमा सहयोग गरिसकेपछि उहाँलाई विजय गराएर पठाएपछि हाम्रो समस्या हल हुन्छ भने म चाहिँ पुरा आशा गर्छु। सबै साथीहरूले मेरो भनाइलाई मध्यनजर राखेर सहयोग गरिदिनु हुने अनुरोध गर्छु। हस्त धन्यवाद।
हस् हस्।
अहिले।